स्वागत छ यहाँहरूलाई मेरो किचनमा। आज म हजुरहरूमा छिटो अनि सजिलो तरिकाबाट बनाउन सकिने काउली र आलुको तरकारी लिएर आएको छु। सुरु गरेँ त यसलाई बनाउन। मैले चाहिँ 500 ग्राम काउली लिएको छु, 3वटा आलुलाई सानो पारेर काटेको छु। थोरै तेल, नुन, बेसार, अदुवा, लसुन, जिरालाई पिस्नलाई तयार पारेर राखेको छु। थोरै धनियाँ, एउटा प्याजलाई मसिनो गरी काटेको छु र 3टा टमाटर लिएको छु। अब चाहिँ ग्यासमा कराई तताइसकेको छु। यसमा चाहिँ थोरै तेल राख्छु। दुईटा तेजपत्तालाई फुराइदिन्छु। थोरै जिरालाई पनि राखेर फुराउँछु। जिरा पनि रातो भइसकेको छ। अब चाहिँ प्याजलाई राखेँ। यसलाई चाहिँ एकछिन मजाले चलाउँछु, रातो हुने गरी खरियाउन दिन्छु। यतिको भइसकेको छ प्याज। प्याज यतिको भइसकेको छ। अब चाहिँ म आलु राख्छु। यसरी नै थोरै थोरै गरेर सबै आलु राखिसकेपछि मजाले चलाउँछु। एक चम्चा बेसारलाई लगाइदिन्छु। आवश्यक नुनलाई पनि राख्छु। अब एकछिन यसलाई राम्रोसँग चलाउँछु। टमाटरलाई पनि राखेँ। अब एकछिन राम्रोसँग चलाउँछु। टमाटर गलेर यतिको भइसकेको छ। मैले चाहिँ अघि काटेर राखेको अदुवा, लसुन, जिरालाई चाहिँ मिक्सरमा पिसेर यतिको मसिनो बनाइसकेको थिएँ। अब यसलाई माथिबाट लगाउँछु र एकछिन म राम्रोसँग चलाउँछु। आलुलाई धेरै गल्न दिनु हुँदैन। अब चाहिँ म माथिबाट कोपी राख्छु। सबै कोपी यसरी नै राखिसकेपछि राम्रोसँग चलाउँछु। यतिको भइसकेको छ। म यसलाई मिडियम ग्यासमा 5 मिनट छोपेर पकाउँछु। 5 मिनट पछि यतिको भइसकेको छ कोपी आलु। अब चाहिँ म यसलाई राम्रोसँग चलाउँछु। काउलीबाट हल्का पानी निस्किन थालिसकेको छ। अब चाहिँ म यसलाई सुकाउनका लागि 10 मिनट हाई ग्यासमा पकाउन छोडिदिनेछु। ग्यासलाई चाहिँ ठुलै पारेर छोडिदिन्छु 10 मिनट जति। अब फेरि म एकचोटि चलाउँछु। पानी सुक्न थालिसकेको छ। अब यसलाई राम्रोसँग चलाएर फेरि 5 मिनट नछोपिकन पकाउँछु। अब चाहिँ यतिको देखिसकेको छ। अब यसलाई म राम्रोसँग चलाउँछु। यसरी पकाउनु भयो भने चाहिँ काउली आलु नटुक्रिकन पाकेर तयार हुन्छ। हजुरहरू कतिको पिरो खानुहुन्छ? मैले चाहिँ रातो धुलो खुर्सानीलाई राखेको छु। यसलाई पनि राम्रोसँग चलाउँछु एकछिन। अब चाहिँ काउली आलुको तरकारी पाकेर तयार भइसकेको छ। आशा छ यहाँहरूलाई पनि काउली आलुको तरकारीको रेसिपी मन पर्यो होला। हजुरहरू पनि आफ्ना भान्सामा यसरी नै काउली आलुको तरकारी बनाएर खानुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू यहाँमा सजिलैसँग आउनेछ। फेरि पनि अर्को भिडियोमा भेट हुने नै छ। आजलाई चाहिँ यहाँहरूमा बिदा हुन चाहन्छु।